जिन्दगीमा असम्भव केही पनि छैन। जब तपाई उठ्नुहुन्छ तब तपाई उज्यालो देख्नुहुन्छ। यदि तपाई सोच्नुहुन्छ कि जीवनमा राम्रो कर्म गरिरहनु भएको छैन भने बुद्धका यी कथाहरू एकचोटि अवश्य सुन्नुहोस्।
कतिपय मानिसहरू कडा परिश्रम गरेर पनि अपेक्षा अनुसारको नतिजा पाउँदैनन् र निराशा बढ्न थाल्छ। यस्तो अवस्थामा सकारात्मक कायम राख्नुपर्छ र मेहनतलाई कम गर्नु हुँदैन। यसै सन्दर्भमा सुखी जीवन र सफलता प्राप्त गर्ने सूत्र लुकेको छ। यी सूत्रहरू जीवनमा लागू गरियो भने हामी धेरै समस्याहरूबाट बच्न र आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। एक दिन भगवान बुद्ध आफ्ना अनुयायीहरूसँग एउटा गाउँमा प्रचार गर्न जाँदै थिए। त्यो गाउँका अगाडि बाटोमा विभिन्न ठाउँमा खनेका खाल्डाहरू भेटिए। ती खाल्डाहरू देखेर बुद्धका एक शिष्यले जिज्ञासा प्रकट गरे, यस्तो खाल्डो खनेको अर्थ के हो? बुद्धले भन्नुभयो, पानीको खोजीमा कसैले यति धेरै खाल्डा खनेका छन्। धैर्य गरेर एक ठाउँमा खाल्डो खनेपछि पानी पक्कै मिल्थ्यो, तर केही बेर खाल्डो खनेर पानी नआएपछि फेरि अर्को खाल्डो खन्न थाले। मानिसमा परिश्रमको साथसाथै धैर्यता पनि हुनुपर्छ। एक दिन किसानले बुद्ध कहाँ आएर भने, महाराज, म एक साधारण किसान हुँ। खेत जोतेर बिउ छरेर अन्न उत्पादन गर्छु र उपभोग गर्छु, तर यसले मलाई सन्तुष्ट पार्दैन र म अरू केही गर्न चाहन्छु कि जसले मेरो खेतमा अमृतको फल फलाओस्। कृपया मलाई मार्गदर्शन गर्नुहोस् ताकि मेरो खेतमा अमृत उत्पादन गर्न सकोस्। यस्तो वचन सुनेर बुद्धले मुस्कुराउँदै भन्नुभयो, तपाईले अमृतको फल अवश्य पाउन सक्छौ, तर यसका लागि खेतमा बिउ रोप्नुको सट्टा आफ्नै मनमा बिउ रोप्नुपर्छ। यो सुनेर किसान छक्क पर्यो र भन्यो, भगवान के भन्दै हुनुहुन्छ? मनको बिउ छर्दा पनि फल पाउन सकिन्छ र? बुद्धले भने, बिल्कुल सम्भव छ र तपाईले यसलाई प्राप्त गर्न नतिजा सामान्य भन्दा बढी अचम्मको हुनेछ, जसले तपाईको जीवन सफल बनाउँछ र तपाईलाई राम्रो र असल बाटो देखाउनेछ। किसानले भने, प्रभु, त्यसो भए मलाई बताउनुस् कि कसरी मेरो मनमा बिउ छरौँ? तब बुद्धले भन्नुभयो कि तपाईले आफ्नो मनमा विश्वासको बिउ रोप्नुस्, विवेकको हल चलाउनुस्, ज्ञानको जलले सिँचाइ गरेर नम्रताले उब्जाउनुस्। यसले अमृतको फल दिन्छ। यसको सेवनले सबै दुःख हट्छ र तपाईले अपार शान्ति अनुभव प्राप्त गर्नुहुनेछ। बुद्धबाट अमृतको फल प्राप्त हुने कुरा सुनेर किसानको आँखा खुल्यो कि सद्विचारले मात्र अमृतको फल प्राप्त गर्न सकिन्छ। गौतम बुद्धको प्रवचन सुन्नका लागि एकजना व्यक्ति हरेक दिन आउँथ्यो र उहाँको वचनलाई ध्यान दिएर सुन्ने गर्थ्यो। बुद्धले आफ्नो प्रवचनमा लोभ, मोह, घृणा र अहंकार त्यागेर जीवमा सुख शान्ति र कायम राख्ने कुरा गर्नुहुन्थ्यो। एक दिन त्यो व्यक्ति गौतम बुद्ध कहाँ आयो र भन्यो, तथागत, माफ गर्नुहोस्, तिनीहरूको ममा कुनै प्रभाव छैन। तिमीले भनेका सबै कुरा साँचो छ, तर पनि ममा त्यसको कुनै प्रभाव छैन। यसको कारण के हो? ममा केही कमी छ कि? गौतम बुद्धले शान्तिपूर्वक उनको कुरा सुने र मानिसलाई सोधे, तिमी कहाँ बस्छौ? ती व्यक्तिले जवाफ दिए कि म श्रावस्तीमा बस्छु। बुद्धले सोध्नुभयो, यो ठाउँ यहाँबाट कति टाढा छ? व्यक्तिले ठाउँको दूरी बताए। यसपछि बुद्धले फेरि सोध्नुभयो, तिमी त्यहाँ कसरी जाने? कहिले घोडामा, कहिले बैलगाडीमा जाने हो, सो व्यक्तिले बताए। बुद्धले फेरि सोध्नुभयो, त्यहाँ पुग्न कति समय लाग्छ? त्यो व्यक्तिले आइपुग्ने समय पनि बताए। यसपछि बुद्धले अन्तिम प्रश्न सोध्नुभयो, तिमी यहाँ छौ, यहाँ बसेर मात्रै तिमी श्रावस्ती पुग्न सकिन्छ? यो प्रश्नको जवाफमा ती व्यक्तिले भने कि यो कसरी सम्भव हुन सक्छ? यसका लागि म हिँड्नुपर्छ, तब मात्र म त्यहाँ पुग्न सक्छु। बुद्धले भन्नुभयो कि तिमीले ठिक भन्नुभयो, हामी हिँडेर मात्र आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। त्यसै गरी जबसम्म हामीले राम्रा कुराहरू पालना गर्दैनौँ भने उपदेशले हामीमा कुनै प्रभाव पार्दैन। त्यो व्यक्तिले बुद्धको वचन बुझे र त्यस दिनपछि उसले पनि बुद्धले देखाएको बाटोमा लाग्न थाले। गौतम बुद्धले प्राय विभिन्न किसिमका कथाहरूको सहारा लिएर चेलाहरूलाई राम्रो तरिकाले उपदेश दिनुहुन्थ्यो। केवल तिनीहरूको राम्रो कर्महरू सम्झनुपर्छ र तिनीहरूका खराब कर्महरू बिर्सिनुपर्छ, तब मात्र हामी राम्रो तरिकाले जीवन जिउन सक्छौँ। गौतम बुद्धले एउटा कथा सुनाउनु भयो कि दुई सच्चा साथीहरू लामो दूरीको यात्रा गरेर टाढाको सहरमा जाँदै थिए। बाटोमा दुवैजना हाँसे र ठट्टा गरे, जसले गर्दा यात्रा निकै सहज भएको थियो। तर हाँस्दै गर्दा दुवैजना ठट्टाका कारण झगडा भयो र अवस्था यति बिग्रियो कि एक साथीले अर्कोलाई थप्पड हाने, जसले गर्दा थप्पड खाएको साथीलाई निकै नराम्रो लाग्यो। त्यसैले उनीहरू चुपचाप यात्रामा लागे। उनीहरूको मित्रता बिग्रिएको थियो र उनीहरू एक अर्कासँग कुरा गर्न चाहँदैनन्थे। पानी पिउन एक ठाउँमा रोकिएपछि थप्पड खाएको साथीले बालुवामा लेख्यो कि आज मेरो सबैभन्दा मिल्ने साथीले मलाई थप्पड हाने। त्यस्तो लेखेको देखेर अर्को साथीलाई नराम्रो लाग्यो कि उसले आफ्नो बाल्यकालको साथीलाई थप्पड हाने, जसका कारण उनलाई पश्चाताप भइरहेको थियो। तर केही दूरीमा एउटा नहर थियो, जसमा नुहाउने निर्णय गरेपछि दुवैजना त्यही नहरमा नुहाउन गए। तर अकस्मात थप्पड खाएको साथी नहरको त्यही भागमा नुहाउन गए जहाँ दलदल थियो, जसका कारण उनी डुब्न थालेका थिए र यो देखेर उनको हात खुट्टा फट्काउन थालेपछि अर्को साथीले धेरै मेहनत गरेर बचाउन थाले। भर्खरै दलदलबाट निस्केको साथी एउटा ठुलो ढुङ्गामा गएर लेख्यो, आज मेरो बाल्यकालको साथीले मेरो ज्यान बचायो। यो देखेर अर्को साथीले सोधे, अहिले त मैले थप्पड हानेको भनेर लेख्दै थियो, अब तिमी ज्यान बचायो भनेर लेख्दैछौ। जब आफ्नो मान्छेले मन दुखायो भने सो कुरा मनमा सीमित राख्नुपर्छ, ताकि कुनै समयमा आफै हराएर जाओस्। तर जब कसैले हामीमाथि उपकार गर्छ तब त्यो उपकार हामीले आफ्नो हृदयमा यसरी लेख्नुपर्छ कि कहिले भुल्न नसकोस्, ताकि हाम्रो सम्बन्ध कहिले बिग्रन नपरोस्। अरूको उपकार भुल्नु हुँदैन, अरूको गल्ती भुल्ने कोसिस गर्नुपर्छ र अरूको भलाइमा बढी ध्यान दिनुपर्दछ, जसको कारणले हाम्रो सम्बन्धहरू बन्छन् भन्ने कुरा यस कथाबाट सिक्छौँ। एकपटक गौतम बुद्धले आफ्ना शिष्यहरूलाई एउटा कथा सुनाउनु भयो। त्यहाँ एक सहरमा एउटा धेरै बुढो ज्ञानी व्यक्ति थिए। मानिसहरूले उहाँलाई सबैभन्दा ज्ञानी व्यक्ति ठान्थे। त्यसैले तिनीहरू उहाँसँग आफ्नो समस्याको समाधान सोध्न जान्थे। त्यो ज्ञानी व्यक्तिले सबैलाई आफ्नो दुःखको कारण बताई आफ्नो समस्याबाट छुटकारा दिलाउँथ्यो र धेरैजसो मानिसहरूको समस्या समान हुन्थ्यो। कुनै कुनै मानिसलाई त्यो समस्याको समाधान पहिले नै थाहा भए तापनि त्यो समस्याको बारेमा फेरि सोध्न आएको हुन्छ। त्यो सहरमा ठुलो पर्व आउन लागेको बेला गाउँलेहरू आफ्नो समस्या लिएर ज्ञानी व्यक्ति कहाँ गए अनि त्यो ज्ञानीले कसैको समस्या नसुनेर जमघट गराए। आज म तिमीहरूलाई एउटा जोक सुनाउँछु। त्यो ज्ञानीले एउटा चुट्किला सुनाए, सबै हाँस्न थाले। ज्ञानीले उही जोक फेरि सुनाई। यसपटक भने दुई तीनजना मात्र हाँसे। तर जब ज्ञानीले तेस्रो पटक उही जोक भने तब कोही हाँसेनन्। अनि अचम्म मानेर एकजनाले सोधे, बाबा एउटै चुट्किला कतिचोटि सुनाउनुहुन्छ? एउटै चुट्किलामा बारम्बार हाँस्न सकिँदैन नि। तब ज्ञानी व्यक्तिले भने, तिमीहरू एउटै चुट्किलामा बारम्बार हाँस्न सकिँदैन भने फेरि तिमीहरू किन एउटै दुःखमा बारम्बार रुन्छौ? तब सबैले बुझे कि जीवनको दुःखमा रोइरहन्छन् तर त्यसबाट निस्किने कोसिस गर्दैनन्। ज्ञानीले भने कि तिमीहरू दुःखबाट निस्किनुपर्छ। यसपछि गौतम बुद्धले कथाको अन्त्य गर्दै सबैलाई भन्नुभयो, दुःख हाम्रो जीवनमा कालो बादल जस्तै हुन्छ। यदि दुःख हट्यो भने हाम्रो जीवन चम्किलो निलो आकाश जस्तै बन्नेछ। त्यसैले हामीले सकेसम्म धेरै दुःखबाट बच्ने प्रयास गर्नुपर्छ र एउटै दुःखलाई बारम्बार पछुताउनु हुँदैन, किनभने यसले हाम्रो वर्तमानलाई मात्र नष्ट गर्छ र भविष्य पनि बिग्रिन्छ। हाम्रो नियन्त्रणमा नभएको कामको बारेमा हामीले सोच्नु हुँदैन भन्ने कुरा यस कथाबाट सिकिन्छ। त्यो विषयको बारेमा सोच्दा दुःख मात्र हुन्छ, किनभने त्यो काम हाम्रो नियन्त्रणमा छैन। हामीले दुःखमा बाँच्ने बानी बनायौँ भने दुःख बढ्छ, कम हुँदैन।
कुनै समय गौतम बुद्ध कौशाम्बी सहरमा केही समय बसेका थिए। त्यो सहरको महारानीलाई यो कुरा मन परेको थिएन, किनभने उनीलाई थाहा थियो कि गौतम बुद्ध पहिले राजकुमार हुनुहुन्थ्यो। महारानीलाई राजकुमार भिक्षु भएको हेर्न मन लागेको थिएन। त्यसैले गौतम बुद्धलाई सताउनको लागि उनले गौतम बुद्धलाई अपमान गर्ने केही व्यक्ति नियुक्त गरे ताकि उनको छवि कलङ्कित होस् र यो सहर छोडेर जाओस्। गौतम बुद्ध जुन स्थानमा प्रवचन दिइरहनु भएको हुन्थ्यो, केही मानिसहरू त्यही ठाउँमा आएर गौतम बुद्धको बारे कमी कमजोरी र अपमान गर्न थाले। यस्तो गतिविधि कैयौँ दिनदेखि चल्दै आइरहेका थिए। तथापि गौतम बुद्ध यस्तो कुरालाई ध्यान नै नदिई प्रवचन दिइरहन्थे। गौतम बुद्धका एक होनहार असल शिष्य आनन्दले ती मानिसहरूले गौतम बुद्धको निन्दा र अपमान गरेको देखेर साह्रै रिस उठेको थियो। तापनि उनी एक बुद्धको असल शिष्य भएका कारण हिंसा गर्न सक्दैनथे। आनन्दले गौतम बुद्धलाई यस स्थानबाट छाडेर अन्य स्थान जान सम्झाउन प्रयास गरे र भने, गुरुजी, हामी यो स्थान छोडेर जानुपर्छ। शान्त भएर गौतम बुद्धले भन्नुभयो, हामी कहाँ जाने शिष्य? शिष्यले भने, हामी यस्तो स्थानमा जाउँ कि जहाँ यस्ता मानिसहरू नहोस्। गौतम बुद्धले भन्नुभयो, यो दुनियाँमा जहाँ तहीँ यस्ता व्यक्तिहरूले नै भरिपर्नुहुन्छ। त्यसैले यस्ता व्यक्तिहरूसँग धैर्यता र सहिष्णुताका साथ सामना गर्नुपर्छ र हामी त्यसरी भागेर हिँड्नु हुँदैन। त्यसो गरेमा हामी जीवनभर भागी नै हिँडिरहनेछौँ। गौतम बुद्धको बानी सत्य साबित भयो। त्यसपछि महारानीले पनि बुझिन् कि सिद्ध मानिसको जतिसुकै अपमान गरे पनि उसको छविलाई कहिल्यै कलङ्कित गर्न सकिँदैन, किनकि महात्मा बुद्ध त्यति बेलाका महान विद्वान थिए। यदि त्यो ठाउँ छोडेको भए गौतम बुद्धले त्यो सहरमा सधैँभरि नै अपमान सहिरहनु पर्ने थियो। तर अपमानको सामना गरी गौतम बुद्धले आफूलाई सिद्ध साबित गर्यो र पछि महामानव सिद्ध कहलाए। यस कथाबाट हामी यो सिक्छौँ कि हामीले जीवनका समस्याहरूको साहसपूर्वक सामना गर्नुपर्दछ। यदि हामी समस्याबाट भाग्यौँ भने त्यो समस्या सधैँ हाम्रो पछि लाग्नेछ, जसको कारणले गर्दा हामी जीवनभर समस्याबाट भाग्ने बानीमा पर्नेछौँ। समस्याको साहसपूर्वक सामना गर्नुहोस्।